निर्माण सुरु भएको 2 दशक पुग्न लाग्दा समेत मध्य पहाडी राजमार्गले पूर्णता पाउन सकेन। अहिलेसम्म झन्डै 85% मात्र भौतिक प्रगति। गैर नेपालीले पनि नेपालमा अङ्ग प्रत्यारोपण गर्न पाउने सर्वोच्च अदालतको फैसला। मानवीय र संवैधानिक आधारमा मृगौला प्रत्यारोपण रोक्न नमिल्ने ठहर। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ। तिब्बती शरणार्थीका नाममा गैरकानुनी रूपमा यात्रा अनुमति पत्र जारी गरेको आरोप। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा प्रहरी चौकी बाहिर भएको आत्मघाती विस्फोटमा 17 जनाको मृत्यु, 34 जना घाइते। र नेपाल भलिबल सङ्घको वार्षिक क्यालेन्डर सार्वजनिक, अन्तर्राष्ट्रिय सहित 19वटा प्रतियोगिता सञ्चालन गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मध्यपहाडी राजमार्ग निर्माण सुरु भएको 2 दशक पुग्न लाग्दा पनि विभिन्न विवाद, ढिलासुस्ती र स्रोत अभावका कारण आयोजनाले अझै पूर्णता पाउन सकेको छैन। हालसम्म झण्डै 85% मात्र भौतिक प्रगति भएको छ भने बाँकी काम तोकिएको समयभित्र सकिन्छ कि सकिँदैन भन्ने अन्यल छ। सरकारी निकायबीचको समन्वय अभाव र ठेकेदारको ढिलासुस्तीका कारण आयोजना निर्माणमा पटक पटक म्याद थपिएको छ। कान्तिपुर कर्मी विमल खतिवडा र कृष्ण प्रसाद गौतमले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
पूर्वको चिवा भन्ज्याङदेखि पश्चिमको झुलाघाटसम्म मध्य पहाडलाई एउटै सडक सञ्जालले जोड्ने राष्ट्रिय सपना अझै अधुरै छ। निर्माण सुरु भएको लामो समय बितिसक्दा पनि विभिन्न खण्डमा विवाद, ढिलासुस्ती र अधुरा संरचनाले आयोजनाले पूर्णता पाउन सकेको छैन। स्रोत सहमति, रेखाङ्कन विवाद र सुस्त निर्माणका कारण आयोजना निर्धारित तालिकाभन्दा निकै पछाडि धकेलिएको छ। निर्माण थालेको 2 दशक पुग्न लाग्दा भौतिक प्रगति 84.68% मात्र छ। 73 अर्ब 58 करोड रुपैयाँ खर्च भएको आयोजनामा बाँकी 15.32% काम 2 वर्षभित्रमा सक्नुपर्नेछ। तर सो समयमा पनि काम सकिन्छ सकिँदैन टुङ्गो भने छैन। सरकारले आर्थिक वर्ष 2064-65मा मात्र मध्य पहाडका 26 जिल्लाका 215 बस्ती जोड्ने भन्दै यो आयोजना सुरु गरेको थियो। राष्ट्रिय गौरवको आयोजनामा तत्काल आइपर्ने समस्या विभाग, सरोकारवाला, भौतिक पूर्वाधार तथा यातायात, हालको पूर्वाधार विकास मन्त्रालयले समाधान नगरिदिँदा निर्माणले गति लिन नसकेको हो। अहिले पनि निर्माणको कामले सोचे अनुरूप गति भने लिएको छैन। कतिपय ठाउँमा सडक कहाँबाट बनाउने भनेर रेखाङ्कनकै विषयमा विवाद कायमै छ। गत आर्थिक वर्षमा स्रोत सहमति नपाउँदा सडक निर्माणको नयाँ ठेक्का हुन सकेन। गत आर्थिक वर्षमा 8वटा पक्के पुल निर्माणका लागि स्रोत सहमति पाए पनि 5वटाको मात्र ठेक्का व्यवस्थापन भयो। चालु आर्थिक वर्षमा 3वटा पुलको ठेक्का हुँदैछ। तोकिएको समयभित्र नै समग्र आयोजना सम्पन्न गर्ने गरी काम भइरहेको पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना निर्देशनालयका निर्देशक बुद्ध रत्न तुलाधरले बताए। अहिले सम्बन्धित योजना कार्यालयले नै स्रोत सहमति माग्ने अधिकार दिएकाले त्यही अनुसार प्रक्रिया अघि बढाइने निर्देशक तुलाधरको भनाइ छ। आयोजना सकिएपछि 1 करोड जनता लाभान्वित हुने अनुमान छ। पूर्वको पाँचथर स्थित चिवा भन्ज्याङबाट पश्चिमको बैतडी स्थित झोलाघाटसम्म 2 लेन कालोपत्र सडक बनाउने लक्ष्य अनुसार राजमार्ग निर्माणको काम थालिएको हो। समग्रमा 1879 किलोमिटर सडक र 137वटा पुल निर्माण गर्ने लक्ष्य राखिएको छ। अहिलेसम्म राजमार्ग अन्तर्गत 1113.96 किलोमिटर र 462 किलोमिटर अन्य आयोजना अन्तर्गत कालोपत्रे सडक निर्माण भइसकेको छ। अझै 283.4 किलोमिटर सडकको ठेक्का हुन बाँकी छ। गत आर्थिक वर्षमा 44 किलोमिटर सडक निर्माण गर्न स्रोत सहमति मागे पनि नपाउँदा ठेक्का भने हुन सकेन। चालु वर्षमा 65 किलोमिटर सडक स्तरोन्नति र 5 पुलको निर्माण सम्पन्न गर्न भन्दै 2 अर्ब 16 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। यस्तै 137 मध्ये 120 पुलको निर्माणको काम सकिसकेको छ। 5वटाको ठेक्का भएर र 3वटाको ठेक्का हुने प्रक्रियामा छ। बाँकी 9वटा पुलको ठेक्काको सुरसार छैन। आयोजनाको सुरु लागत अनुमान 33 अर्ब 36 करोड रुपैयाँ हो। संशोधित लागत अनुमान 84 अर्ब 33 करोड रुपैयाँ पुगेको छ। आयोजना 2064-65मा सुरु भएर 2074-75सम्म सक्ने लक्ष्य राखिएको थियो। तर सो अवधिमा काम नसकेपछि समय संशोधन गरी 2079-80सम्म पुर्याए पनि काम नसकिएकाले 2084-85सम्म पुर्याइएको छ। तोकिएकै समयमा काम सम्पन्न गर्ने गरी आयोजना अघि बढाइएको।
सडक विभागका महानिर्देशक विजय जैसीले बताए। उनका अनुसार लमजुङ, रामेछाप लगायत जिल्लाका विभिन्न स्थानमा सडक निर्माणको विवाद कायमै छ। राजमार्ग अन्तर्गत जाजरकोट रुकुम पूर्व खण्ड जोड्ने भेरी नदीमा पुलको ठेक्का व्यवस्थापन हुन सकेको छैन। मध्य पहाडी राजमार्ग अन्तर्गत जाजरकोटको मान्ता भिरमा ट्र्याक खोल्ने सहित अन्य 3 खण्डको कालोपत्रका लागि आर्थिक वर्ष 2075-76मा शर्मा सिंह ब्रदर्स जेबीले ठेक्का सम्झौता गरेको थियो। 4 खण्ड बनाएर 2 अर्ब रुपैयाँमा निर्माणको जिम्मा लिएर 4 पटक म्याद थप भइसकेको छ। मुस्किलले कालोपत्रको काम 60% मात्र सकिएको छ। बर्खायाममा सडक अवरुद्ध हुँदा वैकल्पिक मार्गबाट सवारी चलाउनु पर्ने बाध्यता छ। राजमार्ग अन्तर्गत रुकुम पूर्वको पातीहाल्नेदेखि रूपागाड खण्ड अन्तर्गतको 13 किलोमिटर सडक कालोपत्र गर्न 2072मा सिद्धसाई भारत महादेव खिम्ती जेबीले 33 करोड रुपैयाँमा ठेक्का लिएका हुन्। 7 पटक म्याद थपिसक्यो, काम भने सकिएको छैन। सातौं पटकको म्याद 14 असारमा सकियो, तर निर्माणको काम नसकिँदै अधिकांश सडकको कालोपत्र भत्किसकेको छ। आयोजना कार्यालय दैलेखले रुकुम पूर्वको पातिहालदेखि अछामसम्मको 440 किलोमिटर खण्ड हेर्दै आएको छ। यसमध्ये रुकुम पूर्वमा 78 किलोमिटर मध्ये 65, रुकुम पश्चिममा 70, जाजरकोटको 85 किलोमिटर मध्ये 58, दैलेखमा 125 र अछामका 65 किलोमिटर खण्ड कालोपत्र भइसकेको छ। तर रुकुम पूर्व र जाजरकोट खण्डको 40 किलोमिटर सडक कालोपत्र नहुँदा राजमार्ग अधुरै छ। पछिल्लो समय निर्माण सामग्रीको अभाव देखाएर ठेक्का लिने कम्पनीले कालोपत्रको काममा ढिलाइ गरिरहेका छन्। भारतले बिटुमिन बन्द गरेपछि थप समस्या भएको शर्मा एन्ड कम्पनीका अध्यक्ष रमेश शर्माले बताए। उनका अनुसार पहिले 90 रुपैयाँ प्रति किलो पाइने बिटुमिनको मूल्य अहिले 150 रुपैयाँसम्म पुगेको छ। जाजरकोट खण्डमा स्याउले खोला कार्की गाउँ, कार्की गाउँ मान्ताभिर, मान्ताभिर थलह र कुदु स्याउले खोला खण्डको झन्डै 27 किलोमिटर सडक कालोपत्रको काम अलपत्र परेको मध्य पहाडी राजमार्ग योजना कार्यालय दैलेखको भनाइ छ। लामो समयदेखि कालोपत्रको काम अलपत्र पर्दा यात्रुहरू शास्तिपूर्वक यात्रा गर्न बाध्य भएको जाजरकोटको छेडागाड नगरपालिकाका प्रमुख रत्नबहादुर खड्काले बताए। रुकुम पूर्व खण्डमा कालोपत्रको काम मुस्किलले 70% सकिए पनि अधिकांश कालोपत्र भत्किएको योजना कार्यालयका इन्जिनियर अमित मण्डलले जनाए। दैलेख खण्डमा 125 किलोमिटर मध्ये सबै खण्डमा कालोपत्र भइसके पनि सुएडा मनघर खण्डको 10 किलोमिटरमा भने काम कम गुणस्तरको भएपछि ठेकेदारलाई पुनर्निर्माण गर्न लगाइएको उनले बताए। मान्ताभिरमा 11 वर्षदेखि सडक निर्माणको काम सकिएको छैन। यहाँ 5 किलोमिटरको ट्र्याक खोलिए पनि सडकमा ग्रेडिङ नमिल्दा वैकल्पिक मार्ग प्रयोग गरी यातायातका साधन सञ्चालन गर्नुपर्ने बाध्यता छ। राजमार्ग अन्तर्गत जाजरकोटको भेरी र रुकुम पश्चिमको चौरजहारी नगरपालिका जोड्ने भेरी नदीको पुल पनि 13 वर्षदेखि अलपत्र छ। पुल निर्माणका लागि 29 असार 2069मा वाइपी कन्स्ट्रक्सन ललितपुरसँग 14 करोड 84 लाख रुपियाँमा सम्झौता गरिएको थियो। 10 वर्षसम्म पनि सो कम्पनीले पुल निर्माण नसकेपछि 2079 मङ्सिरमा ठेक्का तोडिएको छ। पुल नबन्दा मध्यपहाडी राजमार्ग हुँदै रुकुम पश्चिम र त्यसभन्दा पूर्वतर्फ यात्रा गर्न सल्यानको सल्ली बजार, जाजरकोटको रिम्ना तथा रुकुम पश्चिमको सिमले हुँदै वैकल्पिक मार्ग प्रयोग गर्नुपर्ने बाध्यता छ। पुलको डिजाइन परिवर्तन गरी सस्पेन्सन मोटरेबल ब्रिजका लागि गत आर्थिक वर्षमा दुई पटक 22 करोड रुपियाँको ठेक्का आह्वान गरिएको थियो। मध्यपहाडी राजमार्ग भएर दैनिक 300 भन्दा बढी सवारी साधन सञ्चालन भइरहेका छन्। अधिकांश सडक कालोपत्र भइसकेकाले अहिले सडक सुरक्षाका लागि आवश्यक पूर्वाधार निर्माणको काम भइरहेको योजना प्रमुख थापाले बताए।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले गैर नेपालीले पनि नेपालमा अङ्ग प्रत्यारोपण गर्न पाउने फैसला गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले झापाको बेलडाङ्गी स्थित शिविरमा बसोबास गर्दै आएकी एक भुटानी शरणार्थी महिलाको मृगौला प्रत्यारोपणको माग गर्दै दायर भएको रिटमा सो फैसला सुनाएको हो। सर्वोच्चको आदेशसँगै अब नेपाली बाहेकले पनि नेपालमा मृगौला प्रत्यारोपणको अनुमति पाउनेछन्। भुटानी शरणार्थी सारा गजमेरको मृगौला प्रत्यारोपण गर्ने प्रक्रिया अगाडि बढाउन अदालतले अश्विनी मेडिकल कलेज एन्ड हस्पिटलको नाममा परमादेश जारी गरेको छ। भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा बस्दै आएका खरक बहादुर गजमेरले आफ्नी श्रीमती साराको दुवै मृगौला फेल भएपछि प्रत्यारोपणका लागि अश्विनी मेडिकल कलेजमा निवेदन दिएका थिए। तर अस्पतालको मृगौला प्रत्यारोपण स्वीकृत समितिले शरणार्थीको हकमा स्पष्ट कानुनी व्यवस्था नभएको भन्दै फर्काएपछि विवाद सर्वोच्चसम्म पुगेको थियो। शरणार्थी परिचय पत्र बाहेक अन्य नेपाली नागरिकता वा नाता प्रमाणित पेश गर्न नसकेपछि उनीहरू बाँच्न पाउने हक अन्तर्गत अदालत पुगेका थिए। सर्वोच्च अदालतले अस्पतालको निर्णय बदर गर्दै मानवीय र संवैधानिक आधारमा मृगौला प्रत्यारोपण रोक्न नमिल्ने ठहर गरेको छ। अदालतले निवेदकहरू नेपाली नागरिक नभए पनि उनीहरूको स्वास्थ्य उपचारको हक जीवनको हकसँग जोडिएको फैसलामा भनेको छ।
परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराईलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। तिब्बती शरणार्थीका नाममा गैरकानूनी रूपमा यात्रा अनुमति पत्र जारी गरेको आरोपमा भट्टराई विरुद्ध गत सोमबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा राहदानी कसुर सम्बन्धी मुद्दा दायर गरेको थियो। मुद्दा दायर हुँदा उनी उपस्थित नभएकाले अदालतबाट पक्राउ पुर्जी जारी गरिएको थियो। सोही पक्राउ पुर्जीका आधारमा सीआईबीले आज भट्टराईलाई पक्राउ गरेको हो। उनलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराई थप कानूनी प्रक्रिया अघि बढाइने प्रहरीले जनाएको छ। 17 वर्षअघि 5 तिब्बती शरणार्थीका नाममा फर्जी कागजातका आधारमा यात्रा अनुमति पत्र जारी गरेको अभियोगमा परराष्ट्र मन्त्रालयका सहसचिव भट्टराई विरुद्ध राहदानी कसुरमा मुद्दा दायर भएको हो।
रोमानियाको पूर्वी सहर बकाउमा रेलको ठक्करबाट 2 नेपालीको मृत्यु भएको छ। उनीहरूको पहिचान सार्वजनिक गरिएको छैन। सो घटना त्यहाँको स्थानीय समयअनुसार आइतबार बिहान भएको हो। बकाउ स्थित आपतकालीन अवस्था निरीक्षण कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार आइतबार बिहान 3:21 आसपासमा चिमिएई सडक क्षेत्र स्थित रेलमार्गमा हिँडिरहेका दुईजनालाई रेलले ठक्कर दिएको थियो। घटना लगत्तै एम्बुलेन्स, उद्धारकर्मी तथा चिकित्सकको टोली घटनास्थलमा परिचालन गरिएको थियो। घटनाबारे अनुसन्धान सुरु गरिएको रोमानियाली प्रहरी र रेलवे अधिकारीहरूले जनाएका छन्।
सिन्धुलीको फिकल गाउँपालिका 2 नवलपुर स्थित मध्यपहाडी लोकमार्गमा आज एउटा जीप सुनकोशी नदीमा खसेको छ। जीप दुर्घटनाको खबर भएपछि खोजीको लागि विपद व्यवस्थापन बेस खुरकोटबाट गोताखोर सहितको टोली परिचालन भएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। खोटाङबाट काठमाडौँतर्फ आउँदै गरेको कारलाई काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बसले ठक्कर दिएपछि जीप सडकबाट अन्दाजी 30 मिटर तल सुनकोशी नदीमा खसेको बताइएको छ। सो गाडीमा सवार सिन्धुपाल्चोक बस्ने दिलकुमार लामा, सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 का 28 वर्षीय गणेश थापा र पतन नखुलेका अर्का एकजना समेत बेपत्ता भएका छन्। बसका चालकलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्।
नेपालले पछिल्लो 2 दशकमा किशोरावस्थाको गर्भाधारण र सन्तान जन्मदर 35% घटाएको छ। यो विषयमा नेपालले भारतसहित समान सामाजिक आर्थिक अवस्था भएका देशहरूलाई पछि पारेको छ। कानुनी तथा नीतिगत सुधार, स्वास्थ्य सेवा विस्तार, शिक्षा र सशक्तिकरणमा लगानी तथा सहकार्य नेपालको उपलब्धिका मुख्य कारण हुन्। यद्यपि नेपालमा अझै आर्थिक अवस्था, शिक्षा, धर्म, भौगोलिक क्षेत्र र जातीय आधारमा गर्भाधारण दरमा ठूलो असमानता देखिएको छ। कान्तिपुर कर्मी अर्जुन पौडेलले तयार पारेको सामग्री अबको क्रममा।
नेपालले पछिल्लो 2 दशकको अवधिमा किशोरावस्थाको गर्भधारण र सन्तान जन्मदर 35%ले घटाएर भारतसहित समान सामाजिक आर्थिक अवस्था भएका अन्य धेरै देशलाई समेत पछि पारेको एक अध्ययनले देखाएको छ। नेपालमा किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारमा सुधार शीर्षकको अध्ययन प्रतिवेदन अनुसार 15 देखि 19 वर्ष उमेर समूहका प्रत्येक 1000 किशोरी मध्ये बच्चा जन्माउने दर हाल 71 रहेको छ, जुन सन् 2001मा 110 थियो। सो अध्ययन Centre for Research on Environment, Health and Population Activities, African Institute for Policy Development र एक्जाम्पल्स इन ग्लोबल हेल्थले संयुक्त रूपमा तयार पारेका हुन्। यसैगरी सोही अवधिमा किशोरावस्थाको गर्भधारणको दर 56%बाट घटेर 14%मा पुगेको प्रतिवेदनमा उल्लेख छ। यस अवधिमा नेपालले दशक लामो सशस्त्र द्वन्द्व, लामो राजनीतिक अस्थिरता, विनाशकारी भूकम्प र कोभिड महामारी लगायतका चुनौतीहरूको सामना गरेको अध्ययनका प्रमुख अनुसन्धानकर्ता डाक्टर महेश पुरीले बताए। यी सबै चुनौतीका बावजुद पनि नेपालले किशोरावस्थाको गर्भधारण र सन्तान जन्मदर घटाउन उल्लेखनीय प्रगति गरेको उनको भनाइ छ। यो अध्ययन Examples in Adolescent Sexual and Reproductive Health and Rights अन्तर्गत धेरै देशमा एकैपटक गरिएको हो।
Cameroon, Ghana, Rwanda, Malawi, Bharat र नेपाल समावेश छन्। अध्ययनको उद्देश्य किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य र अधिकारमा उल्लेखनीय प्रगति गरेका न्यून तथा निम्न मध्यम आय भएका देशहरूको पहिचान गर्नु रहेको जनाइएको छ। अध्ययन प्रतिवेदनले उल्लेख्य प्रगति देखाए पनि परिवारको आर्थिक अवस्था, शिक्षा, धर्म, भौगोलिक अवस्था र जातीय आधारमा ठूलो असमानता रहेको पनि देखाएको छ। प्रतिवेदन अनुसार नेपालमा सम्पन्न परिवारका किशोरीमा गर्भधारणको दर सबैभन्दा कम छ भने गरिब परिवारका किशोरीमा यो दर बढिरहेको छ। नेपालमा सम्पन्न परिवारका किशोरीमा गर्भधारणको दर सबैभन्दा कम छ भने गरिब परिवारका किशोरीमा यो दर बढिरहेको छ। त्यसैगरी औपचारिक शिक्षा नलिएका वा प्राथमिक तहसम्म मात्र पढेका किशोरी माध्यमिक वा सोभन्दा माथिको शिक्षा हासिल गरेका किशोरीको तुलनामा किशोरावस्थामै गर्भवती हुने सम्भावना बढिरहेको अध्ययनले देखाएको छ। यस्तै दलित र मुस्लिम समुदायका किशोरीमा ब्राह्मण समुदायका किशोरीको तुलनामा गर्भधारणको दर उच्च रहेको पाइएको छ। मुस्लिम समुदायमा यो दर सन् 2016 देखि 2022 सम्म 23% मै स्थिर रहेको थियो, जुन धार्मिक समुदायहरूमध्ये सबैभन्दा उच्च हो। सन् 2006 देखि 2022 को अवधिमा मधेस र कर्णाली प्रदेशमा किशोरावस्थाको गर्भधारणको दर सबैभन्दा बढी देखिएको थियो। यसले राष्ट्रिय स्तरमा किशोरावस्थामा हुने गर्भधारणमा सुधार भए पनि सबै प्रदेशमा समान रूपमा प्रगति नभएको संकेत गर्छ। किशोरावस्थाको गर्भधारण र सन्तान जन्मदर उल्लेखनीय रूपमा घटे पनि अनिच्छित गर्भबाट जन्मिने सन्तानको अनुपात भने सन् 2001 को 25% बाट बढेर सन् 2022मा 31% पुगेको छ। प्रतिवेदन अनुसार सम्पन्न परिवारका किशोरीमा अनिच्छित जन्मको अनुपात सबैभन्दा बढी करिब 40% रहेको छ। त्यसैगरी ग्रामीण क्षेत्रका किशोरीको तुलनामा शहरी क्षेत्रका किशोरीमा अनिच्छित जन्मको अनुपात केही बढी रहेको छ। ग्रामीणमा 28% हुँदा शहरी क्षेत्रमा 32% रहेको छ। प्रदेशगत रूपमा गण्डकीमा अनिच्छित जन्मको अनुपात सबैभन्दा बढी 37% रहेको छ भने मधेसमा यो 22% रहेको अध्ययनले देखाएको छ। संयुक्त राष्ट्र संघीय जनसंख्या कोषको सन् 2022 को सिइङ the unseen प्रतिवेदनले नेपालमा हुने कुल गर्भधारण मध्ये झण्डै आधा अनिच्छित हुने र ती मध्ये करिब 2/3 गर्भपतनमा अन्त्य हुने जनाएको छ। कोषको प्रतिवेदनले यस्ता गर्भधारणले निम्त्याउने सामाजिक, आर्थिक र स्वास्थ्य सम्बन्धी लागत लामो समयसम्म ओझेलमा परेको पनि उल्लेख गरेको छ। अनुसन्धानकर्ताले नेपालको उपलब्धिका चार प्रमुख कारण औल्याएका छन्। किशोर स्वास्थ्य अधिकारलाई प्रवर्धन गर्ने कानूनी तथा नीतिगत सुधार, परिवार नियोजन र सुरक्षित गर्भपतन सेवा सहित किशोर मैत्री स्वास्थ्य सेवाको विस्तार, किशोरीको शिक्षा र सशक्तिकरणमा बढ्दो लगानी तथा सरकार, विकास साझेदार, नागरिक समाज र समुदाय बीचको सहकार्य।
काठमाडौँको टेकु स्थित बायोग्यास प्लान्ट सञ्चालनमा ल्याउन काठमाडौँ महानगरपालिका र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच सम्झौता भएको छ। महानगरका कार्यवाहक प्रमुख सुनिता डंगोलको रोहबरमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र केन्द्रका कार्यकारी निर्देशक नवराज ढकालले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सहरमा उत्पादन भएको जैविक फोहोर व्यवस्थापनलाई आधुनिक र प्रविधि मैत्री बनाउने उद्देश्यसहित सम्झौता गरिएको हो। प्लान्ट सञ्चालन गर्न आवश्यक उपकरण, सामग्री तथा प्राविधिक सेवाबाट सञ्चालनमा ल्याउने केन्द्रका कार्यकारी निर्देशक ढकालले बताए। सो प्लान्ट महानगरको एकीकृत दिगो फोहोर व्यवस्थापन परियोजना अन्तर्गत बनाएर 2075 सालबाट सञ्चालन गरिएकोमा पछिल्लो समय रोकिएको थियो।
प्रहरीले अवैध रकम राखेको आशंकामा विराटनगरमा एक उद्योगीको घरमा छापा मारेको छ। मोरङ उद्योग व्यापार संघका पूर्व अध्यक्ष तथा नेपाल उद्योग परिसंघ कोशीका उपाध्यक्ष प्रकाश मुन्दडाको निवास र कार्यालयमा खानतलासी गरेको हो। बिहान 4 बजेदेखि उनको विराटनगर 7 स्थित निवास र कार्यालयमा 5.5 घण्टा खानतलासी गर्दा पनि केही नभेटिएपछि प्रहरी रित्तो हात फर्किएको छ। निवास र कार्यालयमा घेरा हालेर प्रहरीले खानतलासी गरेको थियो। प्रहरीले उनको घरबाट कुनै नगद, कागजात वा अन्य सामग्री बरामद भने नगरेको जनाएको छ।
नियमित वर्षा भएपछि पर्सामा यस वर्ष धान रोपाई समयमै सकिन लागेको छ। कृषि ज्ञान केन्द्र पर्साका अनुसार आजसम्म जिल्लामा औसत 92% रोपाई भएको छ। केन्द्रका सूचना अधिकृत उमेश थापाले पर्याप्त वर्षा र खेतमा आवश्यक पानी उपलब्ध भएकाले किसानले धमाधम धान रोपाई गरिरहेको बताए। उनका अनुसार ठोरी गाउँपालिका, पर्सागढी नगरपालिका, जगन्नाथपुर गाउँपालिका, छिपहरमाई गाउँपालिका र सखुवा प्रसौनी गाउँपालिकामा झण्डै 100% रोपाई सकिएको छ। वीरगञ्ज महानगरपालिका सहित केही स्थानीय तहमा भने अझै 85 देखि 90% हाराहारीमा मात्र रोपाई भएको छ। पर्सामा यस वर्ष करिब 53,000 हेक्टर क्षेत्रफलमा वर्षे धान खेती हुने अनुमान गरिएको छ। जिल्लाका 14वटै स्थानीय तहमा धान प्रमुख बालीका रूपमा खेती गरिन्छ।
नेपालमा जुलाई महिनामा 71,775 विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो संख्या गत वर्ष सन् 2025 जुलाईको तुलनामा 2.3%ले बढी हो। सन् 2025को जुलाईमा 70,193 जना विदेशी पर्यटक नेपाल आएका थिए। पर्यटन बोर्डका अनुसार जुलाईमा सबैभन्दा धेरै भारतबाट पर्यटक आएका छन्। भारतबाट 23,490 जना पर्यटक नेपाल आएका छन्। त्यस्तै चीनबाट जुलाईमा आउने पर्यटकको संख्या उल्लेख्य रूपमा बढेको छ। यस महिना चीनबाट 11,099 जना पर्यटक नेपाल आएका छन्। बङ्गलादेशबाट 4,179, बेलायतबाट 3,773, अस्ट्रेलियाबाट 2,428 जना नेपाल आएको पर्यटन बोर्डले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा रहेको एक प्रहरी चौकी बाहिर भएको आत्मघाती विस्फोटमा 7 प्रहरी अधिकारी सहित 17 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। खैबर पख्तुनखवा प्रान्त अन्तर्गत स्वात जिल्लाको कवल भन्ने स्थानमा सो विस्फोट भएको हो। घटनास्थल नजिकै स्थानीयले प्रहरीको समर्थनमा एक र्यालीको आयोजना गरेका थिए। यद्यपि सो र्याली लक्षित गरी गरिएको आक्रमण भने पुष्टि भएको छैन। सरकारद्वारा प्रतिबन्धित उग्रवादी समूह तहरिक ए तालिबान पाकिस्तानले विज्ञप्ति जारी गर्दै आक्रमणको जिम्मेवारी लिएको समाचारमा जनाइएको छ। पछिल्ला केही महिना यता पाकिस्तानका सीमावर्ती क्षेत्रमा सुरक्षा निकायलाई लक्षित गर्दै आक्रमणका घटना बढ्न थालेका छन्।
अमेरिकाका कार्यवाहक महान्यायाधिवक्ता टड ब्लान्चले सन् 2021मा अमेरिकी संसद भवनमा भएको दङ्गा सम्बन्धी मुद्दामा अभियोग खेपेका व्यक्तिलाई क्षतिपूर्ति दिन प्रस्ताव गरिएको कोष औपचारिक रूपमा रद्द गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि सारेको करिब 1 अर्ब 80 करोड डलर बराबरको कोषको योजना विवादमा परेपछि ब्लान्चले लिखित आदेश मार्फत सो कोष नहुने स्पष्ट पारेका हुन्। यसअघि रिपब्लिकन पार्टीकै दुई सेनेटरले सो कोष र कर परीक्षण सम्बन्धी व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै उनलाई महान्यायाधिवक्ता हुनबाट रोकेका थिए।
स्पेनको उत्तर अफ्रिकी क्षेत्रमा पर्ने सेउटामा गत साता मोरक्कोबाट ठूलो संख्यामा आप्रवासी प्रवेश गर्ने क्रममा भएको भागदौड र दुर्घटनामा मृत्यु हुनेको संख्या 72 पुगेको छ। उत्तर अफ्रिकी तटमा पछिल्लो पटक थप 5 जनाको शव फेला परेको छ। गत बिहिबारदेखि सुरु भएको स्पेन प्रवेशका क्रममा भएको भागदौडमा 50,000 भन्दा बढी मानिस स्थल तथा समुद्री मार्ग हुँदै सेउटा प्रवेश गरेका थिए। स्पेनी अधिकारीहरूका अनुसार 2 दिनको अवधिमा 48,000 भन्दा बढी आप्रवासीलाई मोरक्को फर्काइएको थियो भने अन्यलाई पछि पठाउने तयारी भइरहेको छ। सीमा पार गर्ने प्रयासका क्रममा केही आप्रवासी समुद्रमा डुबेका थिए भने केही सीमा पर्खाल चढ्ने क्रममा भिडमा च्यापिएका थिए।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। नेपाल भलिबल सङ्घले आर्थिक वर्ष 2083-84 का लागि वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। सङ्घले एक वर्षभित्र 19वटा प्रतियोगिता गर्ने गरी वार्षिक क्यालेन्डर तयार पारेको हो। सार्वजनिक गरिएको क्यालेन्डर अनुसार नेपाल यस वर्ष केन्द्रीय एसियाली भलिबल सङ्घ काभा अन्तर्गतका 3वटा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नेछ, जसमा काभा महिला च्याम्पियन्स लिग, काभा पुरुष भलिबल च्याम्पियनसिप र काभा च्यालेन्ज कप रहेका छन्। काभा महिला च्याम्पियन्स लिग आगामी नोभेम्बर 1 देखि 7 गतेसम्म काठमाडौँमा हुनेछ। क्यालेन्डरमा 20औं एसियाली खेलकुदका लागि नेपाली महिला भलिबल टोलीको सहभागिता समेत समेटिएको छ। राष्ट्रिय प्रतियोगिता अन्तर्गत 35औं राष्ट्रिय पुरुष तथा 25औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता सुर्खेतमा हुनेछ। साथै प्रधानमन्त्री cup volleyball league, NBA championship, राष्ट्रिय बीच भलिबल अन्डर-19 राष्ट्रिय प्रतियोगिता र महिला तथा पुरुष फ्रेन्चाइज लिग पनि सञ्चालन गरिने सङ्घले जनाएको छ।
हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन हेर्न सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।